हेलो, नमस्ते एभ्रिवान। म आज फेरि अर्को टपिक लिएर उपस्थित भएको छु, रिपोर्टेड स्पिच। यो रिपोर्टेड स्पिच एउटा अलिकति लामो टपिक हो ग्रामरमा, इङ्ग्लिस ग्रामरमा। यसलाई पार्ट पार्ट गरेर मैले चाहिँ यसमा क्लियर गराउन ट्राई गरेको छु। Reported speech, direct and indirect speech, यसलाई सिकाउँदाखेरि, यसलाई पढ्दाखेरि, यसलाई सिक्दाखेरि सेन्टेन्स काइन्ड्सहरू जान्न आवश्यक रहेछ। Assertive sentence, interrogative sentence, imperative sentence, optative sentence and exclamatory sentence. There are five kinds of sentences. यो किन मैले सेन्टेन्सको कुरा गरेँ भने फरक फरक सेन्टेन्सहरूको टाइप्स अनुसार रिपोर्टेड स्पिच चेन्ज गर्न पर्छ। फाइभ काइन्ड्सहरू भए पनि हामीलाई मेनली थ्री काइन्ड्सहरू एकदमै अर्जेन्ट छ। एउटा स्टेटमेन्ट, जो हामी एसर्टिभ सेन्टेन्स भन्छौँ, त्यो स्टेटमेन्ट सेन्टेन्स। अर्को चाहिँ interrogative sentence, question sentence, and the next one imperative sentence, जो भर्बबाट सुरु भएको सेन्टेन्सहरू। त्यो थ्री काइन्ड्स अफ सेन्टेन्सहरू लाई आधार मानेर आज म फर्स्ट स्टेटमेन्टलाई मात्रै कसरी इन्डाइरेक्टमा लाने भन्ने डिस्कस गर्न गइरहेको छु। So I have written on the board reported speech statements भनेर, जो स्टेटमेन्ट्सहरूको अथवा सिम्पल सेन्टेन्सहरूको रिपोर्टेड स्पिच गराउन सिक्न लाग्छौँ आज हामी। यसलाई एउटा सिक्दाखेरि अलिकति प्र्याक्टिकली कसरी हेर्नुपर्छ भने रिपोर्टेड स्पिच के हो? रिपोर्टेड स्पिच भनेको कसैले, समन टोल्ड समथिङ, एउटा कुरा कसैले भनेको छ भने त्यसैलाई अर्कोसँग रिपोर्ट गर्दाखेरि, जस्तो कसैले भन्यो "I am fine here." सुन्नुहोस् है, "I am fine here." मैले यहाँनिर टिपेँ, "I am fine here." Someone told it. यो कसैले भनेको कुरालाई अर्को ठाउँमा भन्न पर्यो भने I can report this sentence in two ways. One is direct way and another is indirect way. Directly म के भन्छु भन्दा, जस्तो "He said, I am fine here." यो डाइरेक्ट स्पिच भयो। "He said, I am fine here." अब यसलाई इन्डाइरेक्टमा जाँदाखेरि त उसले म सन्चै छु, म यहाँ सन्चै छु भनेर भन्यो, यो चाहिँ डाइरेक्ट भयो। इन्डाइरेक्टमा लाँदाखेरि उसले भन्यो कि ऊ त्यहाँ सन्चै थियो। यसलाई हामी इङ्ग्लिसमा "He said that he was fine there" गर्छौँ कि "He said that he was fine there." यो इन्डाइरेक्ट भयो, आफ्नो वर्डमा चाहिँ राखेर चाहिँ यसलाई चेन्ज गरियो। So I have written some sentences on the board. यो सेन्टेन्सहरूलाई हेर्नु होला। यसमा के भनेको छ? First example, "He said, I play cricket." "He said, I play cricket." This is direct speech. यसलाई इन्डाइरेक्टमा कसरी लाने त? यसको इन्डाइरेक्ट स्पिच छ, "He said that he played cricket." यो कुरा अन्डरस्ट्यान्डिङ गर्नलाई म फर्स्टमा बेसिक कुरा बताउँछु। In this sentence there are two parts. यो this is one part and यो इन्भर्टेड कमाभित्र भएको यो एनदर पार्ट है। यो टु पार्ट्स छन्। He said, यो रिपोर्टिङ भयो भने चाहिँ सेड, टोल्ड, कहीँ आस्क्ड लाग्छ, रिक्वेस्टेड लाग्छ, धेरै हुन्छ। यो रिपोर्टिङ भर्बतिरको भागलाई आरभी भन्छन् होइन, यसलाई रिपोर्टिङ भर्ब भन्छन्। उतापट्टिको भाग चाहिँ आरएस, रिपोर्टेड स्पिच हो। खास रिपोर्ट गरेको स्पिच चाहिँ यो भयो।
यो दुईवटा चिजहरूमा हामीले गर्न पर्ने चाहिँ यो रिपोर्टेड स्पिचलाई चेन्ज गर्नुपर्छ। There are three things in reported speech to be change. यसमा तीनवटा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो एउटा आई केमा चेन्ज भयो? हिमा चेन्ज भयो है। Play is change into played, it is second change. र यसमा एडभर्ब छैन। एडभर्बहरू चाहिँ आयो भने एउटा एडभर्बियल चेन्ज हुन्छ। सबै एडभर्ब चेन्ज हुँदैनन्, केही चेन्ज हुने एडभर्बहरू छन्। त्यो तीनवटा चेन्ज हुन्छन्। एउटा pronoun change or person change, second is tense change, present भयो पास्टमा चेन्ज भयो, र अर्को एडभर्ब चेन्ज हो। यो सेन्टेन्समा एडभर्ब छैन। यो थ्रीवटा चेन्ज गर्नुपर्छ भन्ने कुरालाई हामी डिटेलमा सिक्नुपर्छ। यसलाई क्लियर गर्नको लागि हामी विभिन्न प्रकारको सेन्टेन्सहरूमा त्यो सिक्नेछौँ। र यो सेड आयो भने सेडै गर्ने। सेकेन्ड इक्जाम्पलमा हेर्नुहोस्, सेड टु आएपछि टोल्डमा चेन्ज गर्ने। यो रिपोर्टिङ भर्बतिरको हो, रिपोर्टेड स्पिच भन्छ यसलाई। रिपोर्टेड स्पिचतिरको हामीले फेरि यो सेन्टेन्समा पनि दुईवटा कुरा नै छन्। जस्तो I, it is person है, I is change into he. यो सेकेन्ड सेन्टेन्समा है, he said to me, यो एउटा पार्ट भयो। I am proud of you, that is the next part होइन। अब उसले मलाई भन्यो, उसले खास भनेको रियल वर्डहरू के हो त, रियल सेन्टेन्स के हो त भन्दा I am proud of you होइन, म हजुरप्रति के छु, गौरवान्वित छु। यो I am proud of यूलाई यो आई कसले भने हो? ही भन्ने मान्छेले होइन। त्यसैले त यो सब्जेक्ट अनुसार चेन्ज हुन्छ। यो के अरे पर्सनको पनि एउटा छुट्टै रुलहरू छ। सब्जेक्ट यो फर्स्ट पर्सन छ भने सब्जेक्ट अनुसार चेन्ज हुन्छ। सेकेन्ड पर्सन छ भने यो भनेको त सेकेन्ड पर्सन हो, second person is change according to object. यो आरभीको सब्जेक्ट र अब्जेक्ट छुट्याउन पर्यो, अनि आरएसतिरको फर्स्ट पर्सन र सेकेन्ड पर्सन छुट्याउनु पर्यो। थर्ड पर्सन भयो भने चेन्ज हुँदैन, जस्तो he, C, it, they, यो चेन्ज हुँदैन। तर फर्स्ट पर्सन भए सब्जेक्ट अनुसार यो सुरुमा कसले बोल्यो त्यो अनुसार चेन्ज हुन्छ। सेकेन्ड पर्सन you भएपछि कोसँग कुरा गरेको त्यो फलानुले फलानुलाई भन्यो होइन, मी, हर, हिम, यो कोसँग कुरा गरेको छ त्यो अनुसार यो चेन्ज हुन्छ। अब के भयो त भन्दा he told me. र अर्को कुरा कनेक्टिभ यसमा हेर भाइ, यो दुईवटा आरभी र आरएसतिरको पार्ट्सलाई जोड्ने एउटा कनेक्टिभ हुन्छ, संयोजक हुन्छ, कन्जङ्सन। त्यो कन्जङ्सन यो स्टेटमेन्ट खालको सबै सेन्टेन्सहरूमा हामीले द्याटले नै जोड्छौँ। तर अब हामी इन्ट्रोगेटिभ सेन्टेन्सको हामी अर्को क्लासमा डिस्कस गर्नेछौँ। आज हामी यो नर्मल स्टेटमेन्ट्सहरूको मात्रै चर्चा गर्न लाग्छौँ। यो द्याट के भयो, कनेक्टिभको रूपमा आयो, संयोजकको रूपमा आयो, जहाँसुकै आउँछ स्टेटमेन्ट सेन्टेन्समा। I am proud of you लाई के भयो, he was, see this is the tense change. मैले अघि भनेको थिएँ एउटा पर्सन चेन्ज, सेकेन्ड चाहिँ tense change. He was proud of me, उसले त यु भनेर त मसँग कुरा गरेको थियो नि त, त्यसैले मलाई भनेको हो। यो pronoun change and tense change, यो दुवै सेन्टेन्समा हामीले एडभर्ब देखेनौँ, प्रोनाउन चेन्ज र एडभर्ब सरी पर के अरे टेन्स चेन्ज मात्रै हेऱ्यौँ। Go to the third sentence, read the third sentence please. के भनेको छ, Anisha said I am reading now. Anisha भन्ने केटीले रियल भनेको वर्ड यो हो, I am reading now. I am reading नाउलाई अब चेन्ज गर्ने हो हामी। अनिसाले डाइरेक्ट रूपमा I am reading now भनेको, अब इन्डाइरेक्टली के हुने भयो त भन्दा Anisha said that, हेर्नुहोस् यहाँ माथि सेड टु गर्दा टोल आएको थियो, सेड मात्रै गर्दा सेडै आउँछ। द्याट के भयो? कनेक्टिभ भयो। अब I am reading, I भनेको अनिसाले भने हो, त्यसैले सीमा चेन्ज भयो। एम हरेक प्रेजेन्टलाई हामी प्रेजेन्ट टेन्सलाई पास्ट टेन्समा युज गर्नुपर्छ। एमको पास्ट ओज भयो, अरू चेन्ज गर्नु परेन। एमको ओज भएपछि टेन्स चेन्ज भइहाल्यो। I am रिडिङको I was reading भयो। Now see here, here is the adverb. Now भनेको अहिले, that means यति बेला। तर यति बेलालाई के गरेर चेन्ज गर्ने त भन्दा त्यति बेला। Then means त्यति बेला, यति बेलाको त्यति बेला। अब यसमा विभिन्न वर्डहरू, एडभर्बियलहरूको लिस्टहरू छ होइन। मेन कुरा त हामीले यसलाई कसरी चेन्ज गर्ने, यो के गरेको भन्ने कुरा बुझेपछि यो बनाउन सजिलो हुन्छ। Let's see some other sentences, some other examples. I'm going to write another sentence here. The teacher said man is mortal. मैले अघि नै थ्री चेन्जेस भनेको थिएँ है। What were the three changes? अघिको थ्री चेन्जेस के थियो भन्नुहोस् त। First one, person change. Second one, tense change, and the third one, adverbial change. So the first one, person change, tense change, and adverbial change. Person भनेको first person, second person, third person, I, we, first person, you, second person, he, she, it, they, third person हो हैन। अब यसबाट बनेको यो सब्जेक्टिभ मात्रै भयो, यसको I, me, you, sorry we, us यस्तो अरूमा चेन्ज हुन सक्छ। यो फर्स्ट पर्सनलाई एक खालले चेन्ज हुन्छ सब्जेक्ट अनुसार हैन, यतापट्टिको सेकेन्ड पर्सन अब्जेक्ट अनुसार, थर्ड पर्सन नो चेन्ज, यो चेन्ज हुँदैन थर्ड पर्सनको यहाँभित्र आएको। टेन्स चेन्जको कुरा अहिले मैले चाहिँ यहाँ गर्न लाग्छु यो सेन्टेन्समा। Normally present tense is change into past. जहिले पनि अब त्यहाँ धेरै सेन्टेन्सहरू छन्, धेरै टेन्सहरू छन् चेन्ज गर्न पर्ने, तर अब हामी त्योतिर जाँदै नजाउँ, एकदम सिम्पल वे। प्रेजेन्ट टेन्स छ भने पास्ट टेन्समा लैजाने बस। र पास्ट भए के गर्ने? पास्ट भए, सिम्पल पास्ट भए पास्ट पर्फेक्ट गर्ने हैन, अरू सबै प्रेजेन्ट भए पास्ट गर्ने, भेरी सिम्पल भए। यो टेन्सको यति मात्रै भनौँ, प्रेजेन्ट भए पास्ट गर्ने है। मैले नर्मल्ली सिकाएको छु। र कहिलेकाहीँ V2 आयो भने ह्याड प्लस V3 गर्ने बस। यो यति भएपछि नर्मली हामी टेन्स चेन्ज सिक्छौँ। र एडभर्बियल चेन्ज छ, एडभर्बियल अघि हामीले गऱ्यौँ नाउको then, जस्तो टुडे आयो भने that day. यो कण्ठ गर्न भन्दा पनि यसलाई के गरौँ भने जस्तो today I am fine, today I am busy कसैले भन्छ भने समन सेड that, भनौँ न Ram said that he was busy that day. अब यो टुडेलाई हामीले द्याट त्यस दिन उसले पो त्यो दिन भनेर आज भनेर अर्को दिन रिपोर्ट गर्दाखेरि त हामीले के भन्छौँ? That day, त्यस दिन भन्छौँ। टुनाइट भयो भने अब that night हुन्छ। Tomorrow The next day हुने भयो। यस्टरडे भयो भने the previous day हुने भयो। यसरी यो एडभर्बियल चेन्ज र यो टेन्स चेन्जमा मैले यो सेन्टेन्समा देखाउन खोजेको कुरा के हो भने, नर्मली अघि मैले भने टेन्स चेन्जमा पास्टमा लानुपर्छ, तर म्यान is mortal खास गरी दुईवटा चाहिँ कन्टेक्स्ट छ। In two context we do not change the tense. के केमा टेन्स चेन्ज गर्नु पर्दैन त भन्दा, if the statement is general truth or universal truth, जस्तो म्यान is mortal, मानिस मर्ने चोला हो, मान्छे मरणशील छ भनेको, यो मान्छे मर्ने चोला हो भनेको चाहिँ it is universal truth. यस्तो सेन्टेन्सको हामी टेन्स चेन्ज गर्न पर्दैन, गर्न हुँदैन रिपोर्टेड स्पिचमा। जस्तो the sun rises in the east, the sun sets in the east, in the west, यस्तो सेन्टेन्सहरूमा हामी टेन्स चेन्ज गर्दैनौँ। अब यसलाई के गर्छौँ त इन्डाइरेक्टमा लाँदाखेरि भन्दा, the teacher said that जस्ताको तस्तै म्यान is mortal, हैन, यो भयो। सरी, इन्भर्टेड कमा हामी राख्दैनौँ है, त्यो सबै हट्छ। अब यो टेन्स चेन्ज भएन, प्रोनाउन यसमा छैन, एडभर्ब पनि छैन, त्यसैले यसमा अरू केही चेन्ज गर्न परेन। नेक्स्ट सेन्टेन्स, म अर्को एउटा सेन्टेन्स लेख्छु। Himesh says I do my homework. I do my homework. How to change it? अब के गरेर चेन्ज गरौँ त, हेरौँ है यसलाई। हिमेश SAYS, यहाँ जुन टेन्स छ त्यसैमा लेख्ने हो। यतापट्टि अघि सेड थियो, सेड गरेको थियौँ, यहाँ सेज भएपछि सेज नै हुन्छ। हिमेश सेज that, अब यो आई भनेको त हिमेशले हो, त्यसैले ही गर्नुहोस्। यो डुको पास्टमा डिड गर्नुपर्ने हो। यसमा हामी यहाँ यसमा टेन्स चेन्ज गर्दैनौँ। किन गर्दैनौँ त भन्दा यतापट्टिको चाहिँ भर्ब, आरबीको भर्ब प्रेजेन्टमा छ भने फलानाले भन्यो भनेर यता पास्ट आएपछि मात्रै यताको टेन्स चेन्ज गर्ने भने हो। अघि यता प्रेजेन्ट भयो भने उताको टेन्स चेन्ज गरिँदैन। He does, tense change नगर्दाखेरि हिसँग डज लाग्छ। अब I do my भनेपछि he does his homework, his homework. ल, अब यहाँ के भयो त भन्दा these are the two condition that we do not change the tense. हामीले यसबाट टेन्स चेन्ज नगर्न पर्ने अवस्था, एउटा युनिभर्सल ट्रुथ आयो भने टेन्स चेन्ज नगर्ने, अर्को चाहिँ यतापट्टिको आरभी चाहिँ प्रेजेन्टमा आयो भने टेन्स चेन्ज नगर्ने है। यो जनरल सेन्टेन्सहरू हो। मैले थप एउटा एडिसनल सेन्टेन्स इक्जाम्पल दिएँ। Please try to change it. तपाईँहरू यसलाई चेन्ज गर्ने कोसिस गर्नु है। म एउटा सेन्टेन्स दिन्छु, लेख्नुहोस् त। He said to me, he said to me, he said to me, I will attend her birthday party tomorrow. I will attend her BIRTH birthday party tomorrow. I will attend her birthday party tomorrow. This is real speech. उसले खास भनेको, वक्ताले भनेको खास यो I will attend her birthday party कसले भन्यो त यो भन्दा ही भन्ने मान्छेले मी भन्नेसँग, मसँग भन्यो, म उनको बर्थडे पार्टी एटेन्ड गर्नेछु। ल, यसलाई चेन्ज गर्नुहोस् त, म बिस्तारै सपोर्ट गर्छु। He told me, अब यसलाई that connective भयो, said to is change into told. अरू।
जस्ताको जस्तै। I will attend, I भनेको हिले हो, त्यसैले हामी he will. अब विलको पास्ट वुडमा हामीले टेन्सन गर्ने भनेका छौँ। विललाई पास्टमा लाँदाखेरि वुड भन्छन्। He would, यो will वुडमा चेन्ज भयो भने अरू चेन्ज हुँदैन। एटेन हर बर्थडे पार्टी, यो हर भनेको त थर्ड पर्सन हो, थर्ड पर्सन चेन्ज हुँदैन। हर बर्थडे पार्टी। अब यहाँ टुमोरो आयो, एडभर्ब आयो। टुमोरो भनेको the next day हो। The next day, the following day एउटै कुरा हो है, जुन गर्नुहुन्छ करेक्ट हुन्छ। The next day, next day. Yes, this is the example. Thank you so much. We discussed about general statements about direct and indirect speech. I will try to take another part of this topic in the next video. Thank you.